85 रुपियाँको के अरे 85 रुपियाँको के के जाति हो। ल साथीहरू, मैले काँक्रा किनेर मुन्टा किनेर अब जाँदैछु यहाँनिर।
40 रुपियाँ अस्तिको त्यही हो, 275।
अँ 85 कि 75?
75।
ए ल, यहाँभित्र पनि फर्सी छ, बोकेर लानु चाहिँ अप्ठ्यारो हुन्छ, बाइक आउँछ कि आउँदैन होइन, कुरो चाहिँ त्यहाँ छ। यहाँ हाम्रो आमाको घरमा किनेँ मैले। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई पुष्पा सुनवार खत्री ब्लग्समा। र सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा चाहिँ रेडी भएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ, कहाँ कहाँ जाँदैछौँ? मेरो छोरीको मामा घर। अनि साथीहरू जाँगरै छैन क्या, जाँगरै छैन आजकल, के भइरहेछ, एकदम जाँगर मरिरहेछ, अलिक सन्चो पनि छैन छोरी र मलाई नै रुगा लागेर त्यही माथि नुहाइदिएँ, झन् चाहिँ उयो भयो है, अनि त्यही माथि चिसो खाइदिएर हो क्या खास चाहिँ। अनि साथीहरू धेरै लम्बाइ चौडाइ पनि नबोलौँ धेरै पनि होइन, यति भिडियो मात्रै स्टार्ट गर्न आएको साथीहरू। अनि एकैचोटि अब हामी बा गाडीमा, बा एकैचोटि लोकन्थली पुगेको, खोइ कहाँको भिडियो अब क्याप्चर गर्छु है साथीहरू। तर सबैतिर मोबाइल निकालिराख्नु चाहिँ अलिकति झन्झट नै हुन्छ क्या बच्चासँग हिँड्दाखेरि, होइन छोरो? ल इनड्राइभले यति भौको चार्ज भोलि इनड्राइभ बोलाउँछु भनेको हेरौँ है, अब इनड्राइभ आयो भने इनड्राइभ जाने, नत्र गाडीमा झमेला हुन्छ। ल बाई साथीहरू, हेर्दैन। ल मेरो छोरी हिँडेको। साथीहरू हामी चाहिँ यहाँबाट माथि चढेर त्यहाँ तरकारीहरू के के छ यसो हेरेर लिएर जाने भनेर भित्तातिर चढ्दैछौँ। ल ओइ ओइ ओइ, ल हिँड न हिँड, भित्तातिर चढ्दैछौँ, तरकारीहरू के छ यसो लगिदिउँ न भनेर लिनलाई जाँदैछौँ भित्तातिर। अब यस्तो यहाँ हेर्नु होला, अब आमामा एक हातले उठाउनु भनेको त बलमान्ती नै हो नि म गाइस। ओहो ल हिँड यता यता हिँड नि छोरी, अँ यता भिर पाखा चढ्दै पो जान्छौँ त हामी त। यहाँनिर काँक्रा छ क्या, काँक्रा किनेर हिँड न उता, जुत्ता मैला बनाउँछ होला हौ जुत्ताले, जुत्ता मैला बनाउँछ होला। झोला पनि सानो लिएर आएँ, झोला सानो लिएर आएँ। छेउबाट हिँड लु, बाटो हेरेर एकदम ध्यान पुऱ्याएर हिँड है छोरी। ल साथीहरू यहाँ मखमली फुल दिनदिनै बढ्दै दिनदिनै बढ्दैछ। मेरो छोरी राम्रोसँग हिँड ल, आमामा घारी भएछ। ल साथीहरू यो घरबाट म चाहिँ तरकारी किनेर लान्छु ल। उहाँहरू चाहिँ नयाँ नयाँ मतलब भ्याली बाहिरको हुनुहुन्छ, अनि यसो कटेज एग्रिमेन्टमा लिएर तरकारी खेतीहरू गर्नुहुन्छ। अनि म चाहिँ यहाँबाट लान्छु प्रायः जस्तो तरकारीहरू। अनि यहाँ घाँस पनि देख्न सक्नुहुन्छ, ढुसको घाँस, कतिजनाले चिन्नुहुन्छ यसलाई ढुस घाँस भनेर, तर यता चाहिँ खोइ के भन्नुहुन्छ थाहा छैन मलाई। आमा मेरो छोरीको आँखा आँखामा पो, मेरो छोरीलाई त आँखा आँखामा छोप्यो। अनि मामुले बोक्छु ल, बोकेर लैजान्छु। मेरो छोरीलाई त घाँसले त आँखा आँखामा घोच्छ त। आया ल ल बोलाऊ साथीको मम्मीलाई, आन्टी भन। हेलो राधिका म्याम, के सुताइ हो? ल साथीहरू आमामामा देख्न सक्नुहुन्छ यहाँनिर के अरे यो मुन्टा, फर्सीको मुन्टा। म चाहिँ आत्ते आज फर्स्ट टाइम देखेँ मैले यति धेरै मुन्टा चाहिँ। हेर्नु है, भिडियोमा चाहिँ अझ धेरै देख्दैन, रियलमा भन्नुहुन्छ भने ओहो यो मुन्टा देखेर चाहिँ म त झन्डै यहीँ ढली गएँ, झन्डै ढलेँ झन्डै। ल यता पनि म त ओहो हो हो हो। ल यति धेरै मुन्टा पनि हुँदो रहेछ, तर बेच्ने ठाउँमा हुँदो रहेछ भन्ने कुरा चाहिँ आज थाहा पाएँ क्या मैले, नत्र त यहाँ त खासै मुन्टा चाहिँ नभएको बेला आइपुग्थेँ म। आज चाहिँ पुरै त्यो बेच्नलाई पठाउनलाई रेडी भइसकेको रहेछ क्या, टिप्न मात्रै बाँकी रहेछ कि। अनि यसो म पनि तरकारी सरकारी हेरौँ लैजाउँ भनेर आएको त आमामामामामा गाइस यो के होला हौ यस्तो धेरै। यस्तो देख्यो भने चाहिँ मलाई जसले जे गर्यो त्यही गर्नु मन लाग्छ, डाँरेको आँपमा छु क्या फेरि म एकदम। अब बाख्रा पाल्यो भने कसैले बाख्रै पाल्नु मन लाग्छ, खेती गऱ्यो भने खेती गर्नु मन लाग्छ, सक्ने चाहिँ केही होइन, नाप्ने पनि केही होइन है। मैले फेरि केही नाप्दिनँ म, साँच्ची भनेको, गर्नु सक्ने केही होइन, छोड्यो हात हाल्यो छोड्यो, हात हाल्यो छोड्यो। ल होइन यो मुन्टा कति धेरै नि, कस्तो क्यामेरामा थोरै देख्छ क्या, रियलमा थोरै छ, धेरै धेरै धेरै। एक कति भारी आउँछ होला हौ यहाँ त नाम्लोमा हालेर बोक्यो भने त, म त आत्तिएँ हौ। तिमी कता आएको? ल हिँड हिँड, म आउँछु आउँछु आउँछु। ल हिँड, लाक्पाको घरपट्टि जाउँ ल। लाक्पाको घरपट्टि गएर हामी नेटमा पठाउ गर्ने। अनि ल ल ल फोन राखेँ, मामुपट्टि फर्काएँ मैले। ल साथीहरू दामी मुन्टा, खतरा मुन्टा पलाएछ आज चाहिँ कि। उफ, आत्तियो हौ म त मुन्टा पलाएको देखेर। थोरै मुन्टा झ्याम झ्याम पलाएको छ हौ। हँसिया लगेर स्वाम स्वाम घाँस काटे जस्तो पो काट्ने रहेछ त। ल साथीहरू, मैले यहाँनिर मुन्टा फर्सी अलिक झोला सानो भएछ कि, काँक्रा चाहिँ ब्यागमा हाल्दै। उता होइन, अब त्यहाँनिर लाक्पाको घरमा नेटबाट इनड्राइभ गर्छु। भाउ खोजेर भन्नुहुन्छ नि आजभोलि कुरा नगर्नु न। ल मेरो छोरी हिँड्दैछ, मकैको घारीहरू थोरै। कतिजना साथीहरूले क्या, पुष्पा तिम्रो घर कता हो अरे, अनि मेरो घर भक्तपुर गुन्डु भनेको त कति राम्रो ठाउँ, कति राम्रो सिनहरू, जङ्गलहरू रे, ठाउँहरू। ल म कोरियाबाट आएपछि भेटौँ है, अब एक वर्षपछि आउँछु भनेको थियो एउटा साथीले। अनि धेरैजनाले नै ठाउँहरू चाहिँ राम्रो भन्नुहुन्छ, फुपूहरूले पनि। कोही नि रहेन। यस्तो पुरानो घर पनि छ है साथीहरू हाम्रोतिर। फुलहरू कस्तो दामी, मकै। ल यहाँ चाहिँ शेर्पाहरूको कटेज हो है, यो चाहिँ एग्रिमेन्ट जग्गावाला। अनि म चाहिँ यहाँबाटै नेटबाट उ गर्न को को छन् हौ यो घरमा आमा हौ? हेलो मायाश्री, के गर्यो? अबि कसले दिन्छ र मलाई? ल
म पैसा आउँछ भनेर क्या।
ल साथीहरू, नयाँ घरमा नयाँ दराजको के अरे यो उपस्थिति हुँदैन।
छेसेम छेसेम यो शेर्पाको हो।
छेसिङ शेर्पाको अरे हौ यो, के अरे छेसिङ, शेर्पाको छेसिङ रे।
छेसेम
1,40,000 ल पत्याउनुहुन्छ? मैले रियलमा आएर हेर्दा त पत्याइनँ गाइस, तर पऱ्यो होला। राम्रो काठो रहेछ नि त। के के हो,
सिसाको यो पूजा गर्दाखेरि निकालेर राख्ने हो, यो सामान राख्ने यहाँ।
कहाँ राख्नु? यहीँ यसमा पूजा गर्ने?
यहाँ यहाँ फाल्ने, यहाँ चाहिँ फलफुलहरू राख्ने हो क्या।
कहाँ देउता राख्नु चाहिँ? ए यो सिसामा चाहिँ गौतम बुद्ध तपाईँहरूको ग्रुप होइन?
ऊ त्यो माथि राख्ने हो। अब अर्डर गरेको छ, त्यो पनि आउँछ।
ओहो लु, म त साँच्ची राम्रो लाग्यो है। ल होइन, देउता भएपछि पनि देखाउँछु म, अहिले पनि देखाएको यो नयाँ हो नि त, हिजो मात्रै ल्याउनु भएको होइन। आमाको घर त कम्ता राम्रो भएन आमा।
अनि यो माथिको रिङ्गाहरू पनि हेर्न यस्तो खतरा छ नि।
अब यो मयुर के के हो यो? कि कुचो? यो चाँदीको हो कि के हो?
चाँदीकै हो, चाँदीकै हो।
अनि यो पनि तपाईँहरूको पूजा गर्दा चाहिने हो? के भन्छ यसलाई?
पानी चढाउने भाँडो।
अनि कहाँ राख्नु देउता चाहिँ?
यसको यिनीहरू यति।
ए यहाँभित्र? लु यो त सिसा पो रहेछ, ऐना भने त। लु देउता राख्ने दराज र लुगा राख्नु मिलेन यहाँ, लुगा राख्नु मिलेन, देउता राख्नुलाई यत्रो पैसा तिरेर।
यति सामानको 25,000 हो। यो यति
ए यता चाहिँ लुगा राख्नु मिल्यो यहाँ? ए माथि देउता राखेर मुनि लुगा राखिदियो अरे गाइस। लु राम्रो रहेछ हौ, तर यत्रो त के तिर्नु, त्यत्रो महँगो आमाम थोरै होइन त। ल यो खोल्नु किन खोल्नै जानेन।
त्यो बुट्टाहरू।
यहाँबाट दाहिने है। ल यहीँ हो उद्योग, अलिक अगाडि हिँड्नु, पुण्यवती खाद्यान्न उद्योग। ल हिँड हिँड। यहाँ त कस्तो राम्रो घर भएछ नि। ल हिँड हिँड हिँड, हिँड न हिँड हिँड। ल साथीहरू, हामी चाहिँ इनड्राइभबाट छ्या झरेर आइपुग्यौँ मम्मीहरूकोमा। ए हाम्रो घरमा के को ठाङ्ग्रो लाउनु भएछ हौ? यता हौ बाटो अलि हेरेर हिँड न छोरी, जता पायो त्यता हेरेर हिँडेपछि अनि भरे लुगा मैला हुँदैन। ए जुत्ता आमा लौकाको बोटको ठाङ्ग्रा लाउनु भएछ, स्कुलको बोट जस्तै गरेर। ल लु हाम्रो घर त अब हेर्नु त यहाँ के को बोट हो यो अरे? लौका। ओ कति राम्रो भएछ हौ, कति दिन भयो त नआएको त म त। तिम्रो बिदा यहाँनिर यस्तो खोल्नुपर्छ ल। भिन्डीको बोट पनि रहेछ हौ यहाँनिर। म फेरि यो तान्नै सक्दिनँ, कम्ता गरम छैन क्या यो। आमा मेरो छोरीले मद्दत गरेको, thank you बेटा। ल हिँड हिँड हिँड, छिर्छौ त्यतिमा। आमा मकै यो कति लामो भएको नि। ल साथीहरू, आमामामा थोरै चेन्ज भइसकेन हौ। म कति 2 हप्ता जति नआएको त उतापट्टि घर यत्रो ठाडो बनाइसकेछ हौ। ल साथीहरू, मेरो घर चाहिँ आइपुगेँ है म। ल ओहो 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 गर्मी। ल हिँड न हिँड।
म चाहिँ यहाँ आउँदा जहिले यो फुल हेर्न मन लाग्छ। मम्मीलाई अस्ति धुनु भनेको छैन धुनु भएको। यो फुललाई धुनु भने मम्मी खोइ, यो फुललाई धुनु न, यस्तो राम्रो देखिन्छ पाप। यो पनि कति राम्रो भएछ नि। यो के हो यसको नाम? कहाँ खोइ एडी खत्रीले हो कि? बजो पनि रहेछ यहाँ यत्रो ठुलो। ल गोलभेडा लट्टे, यो कुन खालको लट्टे हो? यो अर्को खालको लट्टे छ। डल्ले खोर्सानी फुल छरे अरे मम्मीले। आमा यति नै तर पुगिहाल्छ नि मम्मी यति फुलले। यो त तर यो फुल त पोथी होइन होला है मम्मी, रातो डाँठ छ डोकोमा पनि। लु माटै राम्रो छ क्या यहाँको चाहिँ। हाम्रो घरमा चाहिँ फुल रोप्ने माटो। ड्रागन फ्रुट पनि रोप्नु भएछ मम्मीले। यो आमामा डल्ले खोर्सानीको बोट है, माटै राम्रो छ। मलाई नि यो किरेट चाहिएको छ हौ। मखमली फुल रोप्नु भएछ मम्मीले यहाँ। अहिले त के रोप्यो हौ मम्मीले त यति धेरै फुल। ओहो फुल, ए अहिले चाहिँ पुरा राम्रो बनाउनु भएछ ल। ओहो रुख भेडाको बोट यहाँनिर ऊ कति राम्री, राम्रो क्या, राम्री होइन राम्रो। यो चाहिँ तितेबी है साथीहरू, यो तितेबी मिठो हुन्छ है तरकारी। यहाँ चाहिँ के लगाउनु भएछ नि यो कस्तो रुगा लाएर यो नाको आएको गरे। यो के हो यो? सिमसाग, यो पनि सिमसाग। यो चाहिँ के लाउनु भएछ? ए यस्तोको पनि खोर्सानी नै अचार, फेरि के गर्नु र। ल मकै देख्न सक्नुहुन्छ के साह्रो लामो मकै हो। यो घर त ड्याङड्याङ यत्रो भइसकेको छ। ल यहाँ चाहिँ हाम्रो यो धारा, यहाँको प्लान्ट मैले उकाएर लगेको थिएँ एउटा, राम्रो भन्नाले बढेको चाहिँ छैन, छर्न चाहिँ जागे सरिरहेको। कति राम्रो। अँ हौ लौका कति राम्रो बनाउनु भएछ हाम्रोबाट। ए यहाँनिर हेर्नु न यो प्लान्ट। ल यो चाहिँ हाम्रो ट्याङ्की, यो त हाम्रो टोइलेट हो। इस मम्मीको जाँगर, मकैको बोट, काँक्राको बोट। कन के साह्रो लामो मकै हो मम्मी, 12 फुटे भन्दा पनि बढी लामो छ त, 12 फुटे भन्दा पनि लामो छ त। के साह्रो। अनि यो प्लान्ट चाहिँ के साह्रो नर्सरी गर्नुभयो त, जताततै छ त यो वाला, यो स्नेक प्लान्ट। उफ मैले यो लौका अघि खिचिसकेँ, कति राम्रो छ। एउटा कुरा देखाइदिन्छु ल। यो के हो? खोर्सानी क्या आक्का लाग्छ भनेर हो के अरे क्या पुरा। ल साथीहरू म चाहिँ यो ओह्रालोबाट जाँदैछु, उसको घर यता छ अरे भनेर। कता छ जङ्गलमा छ भन्नुहुन्छ, कता छ जङ्गलमा हेर्दै जानु पऱ्यो। म चाहिँ यहाँनिर पैसा पनि पुऱ्याइदिन्छु। अनि यहाँ चाहिँ तल हो कि कता हो? यतै तल हो त। यस्तो अहिले यहाँनिर घर यता त होइन होला त, घरै छैन यता, म चिन्छु त। तिमी त भर्याङ सऱ्याङले चिन्यो तिम्रो घर। फेरि कतिवटा घर होइन सुकुम्बासीमा घर भत्किनु साथै यहाँनिर घर बनाउनु भइसकेको छ। ल हेर्नु
कोठा भाडामा दिने हो कि
कता तल भने
यो तिनवटा यहाँ माथिपट्टि थप।
ए यो एउटा दुईवटा त्यो तिनवटा कोठा भाडामा। ल साथीहरू को को आउनुहुन्छ यहाँ बस्नलाई, राम्रो ठुक्कको रुम रहेछ, ठुलो ठुलो। यहाँ माथि चाहिँ उहाँहरू
बाह्र है।
तिमीहरूको पहिला टोइलेट भङ्ग यहाँ थियो होइन, यहीँ रहेछ त। अनि कसले लगाइदियो रिङ?
सब मामाहरूले।
अलिक सानो 3 आनामा यति सुलुक्क परेको सिधा।
यो अङ्कलहरू चाहिँ 80,000 पर्छ।
यो उयो वर्षको 80,000, आमा 40।
हाम्रो यो 40।
ल यसको एग्रिमेन्ट वर्षको 40।
यो आनाको 3,000 भनेपछि 1 लाख कति पर्छ होला।
यो चाहिँ यो पनि खाली जग्गा, कोही मान्छे आयो बनायो भने बनाउनु मिल्ने।
बनाइसकेको।
ए बनाइसकेको, यहाँ त घरै घर हुने भयो त।
यो सपना आन्टी भनेकै बस्तीमा चिन्नुहुन्छ होला र।
ए चिन्छु, ए यहाँ त घरै घर फेरि पनि।
त्यो आन्टी।
अनि यहाँनिर आउने चाहिँ यता भर्याङ यस्तो तेर्सो बाटो बनाउनु पऱ्यो यहाँ।
त्यस्तो केही बनाउँछ।
अनि यो चाहिँ के गरेको, यो पानीको ढल टोइलेट यो?
अँ।
आमामा यस्तो यस्तो घर पो भएछ त। ल यहाँ त बजार हुने भयो अब चाहिँ।
अँ।
ल
यहाँ माथि घरमा यहाँ पुष्पा सानी आउनु भएको थियो, यहाँ घर देखाउनु आएको नि।
यो घर त सानो भएछ।
पुष्पा सानी र म कहाँ हो?
आमामा कति हो कति घर बनाउने त। ओहो कम्ता कम्ता घरहरू बनाएन रहेछ नि त हौ यता त। अनि ल एकछिन त त्यहीँ होस्, यहाँनिर खाइसकेर बिर्सेछु क्या अघि खाइसक्यो के अरे खानुभन्दा अगाडि खाइसकेर चाहिँ भिडियो बनाउँदैछु है। मेरो मुटुको खाजा त यहाँ छ। मुटु बिरामी भयो भने पनि जिउ खाने यस्तो। मामुलाई हो, कसलाई हो? मामुलाई माया गरे छोरीले काँक्रा दियो अरे मलाई माया गरेर। ल धन्यवाद।
खालि भिडियो बनाउँछु
ल बनाउँदिनँ अब चाहिँ भिडियो, यो चाहिँ कट गरिदियो अघिको भिडियो।
मकै हेर्न, हाम्रो मकै
ए त 12 फुटे मकै फल्दैन होला है।
माथि टुपी घोका लगाइदिएको पहाडको मकै हो क्या।
ए त्यही भएर 12 फुटे रहेछ।
के हुन्छ यो मकै?
कपाल चाहिँ साह्रै भएन हौ मम्मीको, स्ट्रेट गर्नु हौ मम्मी, त्यत्रो खाने पैसाले त, मासु खाने पैसाले त। कपाल स्ट्रेट गर्नु न एकचोटि, कस्तो दुख्छ फेरि गर्दिनँ। मम्मी नानी कहाँ छ? गाउँ छोडेर झुन्डेको कपाल बान्ने रे मा, कति कालो देखेको होला गाइजहरू। यहाँ चाहिँ बस्ने ठाउँ राम्रो बनाउनु भएछ, सरर परेको नि। यो 60 कति हजार लाएर पो अरे मम्मी यो धारा निकालेको? 60,000 भने होइन?
मिसिङ।
त्यही पनि पानी नै राम्रो छैन अरे। ए अनि उता फिल्टर सिल्टर राखेको होला नि त, उता ट्याङ्की राखेको रहेछ त।
फिल्टर छैन, ट्याङ्की छ, फिल्टर छैन।
ए ए अनि यत्रो वहाँनिर अहिले त पानी नै माथि चढाउनु भएको रहेछ त। यो कालो पर्दा चाहिँ मैले झन् फिजाएर राख्नु भनेको त बाँधेर राख्नुहुन्छ हौ, किन हौ यस्तो गरे? फिजाएर राख्नु नि कमसेकम। झन् यो पर्दा यत्तिकै होस् भनेर चाहिँ म अस्ति त यहाँ सोफा थियो, उतापट्टिको रुममा पुऱ्याउनु भएछ। अनि अहिले चाहिँ यत्तिकै बेड राख्नुभएछ। अनि यहाँ बेड राखेर अप्ठ्यारो भयो होला नि त पर्दाले, कुचुक्क पारेर पो बाँधिराख्नु भएको रहेछ। मेरो पालो फिजार्दै मैले त। आमा यो के गरे होला, यो किन यस्तो यो प्लास्टिक? इस हाम्रो आइफोन छ यहाँ। हामी मुन्टा खान्छौँ अब आज। ल साथीहरू अब म ल साथीहरू भिडियो चाहिँ एन्डिङ गरौँ होला। योभन्दा लामो भिडियो पनि नबनाऊ, पकाइ सकाइको पनि नराखौँ। मान्छे यहाँनिर रुगा लागेर त्यस्तै भएको बेला साइनेक्स नखाइ त निकै हुँदैन। फेरि मलाई रुगा लागेपछि आँसु बर र हो नि त। अहिले चाहिँ मम्मीहरूलाई मैले बजार पसल के मेडिकलतिर अनि केही सामानहरू किन्न पठाएको छु। मम्मी, नानी अनि यहाँ एउटा बहिनी हुनुहुन्छ गाईघाटको, उनीहरूलाई चाहिँ मैले पसल पठाएको छु। अनि म चाहिँ घरमै सुतेर बसिरहेको छु साथीहरू। अनि अब 5-6 बज्नु लागिसक्यो, भिडियो पोस्ट गर्ने बेला टाइम भइसक्यो कि 7 बजी। अनि यो भिडियोलाई अब लम्बै चौडाइ नगरौँ भनेर यति भिडियोमै एन्ड गरौँ भनेर चाहिँ बिदा माग्न आएको साथीहरू। Bye bye, thank you for watching.